खैर सबैलाई मेरो नमस्कार, म टिकानिधि अधिकारी फेरि हजुरको माझ। तपाईँले सोध्नुभयो होला मैले गीत किन गीत आएको छु भनेर होइन, सबैभन्दा समस्या यो होला तपाईँले मैले किन यो गीत गिराएँ होला भनेर पहिला है त। ल खेर छोड्नुहोस्, गीत यो गिराउनको कारण चाहिँ म तपाईँलाई अन्तिममा भन्छु, अन्तिमसम्म हेर्नु होला। खेर अब सबै कुरा नगरेर अब आज जन्माष्टमीको दिन पनि छ, आज म भगवान् श्री कृष्णको आज उपासना नि गर्छु। त्योभन्दा पहिला अब हजुरलाई एकचोटि यसो श्री गोविन्दनाथको एउटा गोविन्द मन्त्र उच्चारण गरेर जन्माष्टमीको दिन सबैलाई अब स्वागत गर्न चाहन्छु। स्वर त जस्तो होला त्यस्तो होला, तर बुझिदिनु होला है। आज धेरै कुराहरू छन् भन्नलाई बाँकी छन् र म हजुरहरूलाई भन्छु। अब त्यसो भए पूजा गर्न सुरु गरेँ है त। ल भएन, ल ठिक छ, भएन भने ठिकै छ। ल अब के भनौँ त नि, श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवा। ल सबैको जय होस्, सबैलाई जन्माष्टमीको शुभकामना, चाहे ढिलै भए पनि पहिले शुभकामना व्यक्त गर्दछु। र सबभन्दा सानो समस्याको कुरो पनि ठुलो पनि, म अरू कुनै कुराहरूमा नलागिकन आज सिधा सिधा एकदम टपिकमा जान्छु, एकदम राम्रो राम्रो टपिकहरूमा जान्छु र त्यसको लागि चाहिँ अलिकति प्रतीक्षा गर्नुहोस्। र यो हजुरहरूले गर्न भएको काम, मैले गर्ने काम त म गर्छु गर्छु, अब हजुरले गर्ने काम चाहिँ गर्नुहोस् है त। ल तो साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र घन्टी बजाउनुहोस्। ल त हजुर अब अगाडि तो खेर छोड्नुहोस्, अब सिधा टपिकमा, यो टपिकमा आउँछु कि राहुल गान्धीको नेपालमा गर्लफ्रेन्ड छ भनेर कसले एउटा न्युज समाचारदाताले चिप्काइदिएछ है। यहाँ चिप्काइदिइरहेको छ, जो मैले हजुरलाई यहाँ स्क्रिनमा देखाएको पनि छु। अब कुन समाचारदाताले चिप्काइदिएको हो त्यो समाचारदातालाई या त कस्तो खालको जासुस हुन्छ है यिनीहरूको यार। राहुल गान्धीको गर्लफ्रेन्ड छ नेपालमा, फल्नु छ भनेर पुरा गर्लफ्रेन्डलाई भेट्न आएको भनेर पुरा रेकर्डै राखेन। यस्ता समाचारदाताहरू त नेपालमा हाम्रो नेताहरूको पनि गुप्तचर लगाउनु पऱ्यो भएन यार। र खेर छोड्नुहोस्, अब यो पनि हाम्रो अब कुरा विषयको कुरा होइन, राहुल गान्धी हो जसुकै हो भने तर ठिक छ, हामी सबै यस्तै हो जिन्दगीमा। आज कुनै व्यक्ति विशेष नगरेर सेकेन्ड वर्ल्ड वारको बेलाको एउटा घटना छ, एउटा जो नेपाली छोरोलाई आफ्नो प्राणभन्दा आफ्नो देश प्यारो लाग्छ भन्ने एउटा शीर्षकमा छ। यो एउटा फोटो छ मेसिन गनसित मान्छेको कङ्काल भएको, कसमसित अहिले पनि मन ध्रुव गरिन्छ र त्यस्ता सिपाहीहरूलाई हेड्स अफ सल्युट देम, तिनीहरूलाई सल्युट गर्छौँ हृदय मनदेखि नै। र अब अर्को टपिकतिर जान्छौँ है त, फेरि सिधा सिधा किन धेरै कुरो बङ्गाउने होइन, कुरो बङ्गाएर के फाइदा होइन। Let's go. वास्तवमा एउटा अर्को कुरो पनि आएको छ कि छाताको कुरो नि आएको छ। छाता फेरि मामुली छाता होइन रहेछ, हाम्रो यो नेताहरूको छाताको कुरो रहेछ। यो अहिले बी मिस्टेक हो कि बी मिस्टेक हो कि बाई मिस्टेक हो, सी मिस्टेक के के भयो है। त्यो मिस्टेकको पुरा छाताहरूको अहिले पुरा महाभारत चलिरहेको छ। के अरे थाइल्यान्डको प्रधानमन्त्रीले आफ्नो छाता आफै समात्नु हुने, म्यानमारको राष्ट्रपतिले आफ्नो छाता आफै समात्ने, हाम्रो नेपालको नेताले पनि अर्को छाता नलगाउने, यो कौन हिसाबको ठलुपन भयो भनेर यसो पुरा छाती तन्काएर कसैले भनिरहेको थिए। त्यहाँदेखि म छोडिदिनु, यस्ता यस्ता पक्षको कुरा चाहिँ हामीलाई के लिनु छ र, न हाम्रो न के के, अब सबै त्यस्तै हुन्, सबैका नेता हुन्, मेरा पनि हुन्, तपाईँका हुन्। ल खेर छोड्नुहोस्, अब अर्को टपिकतिर जान्छौँ। ल अर्को पनि समस्या आइरहेको रहेछ यहाँ त हजुर, मोदी र केपीको नेपाली ट्रोल निक्लेको छ एउटा, हेर्नु न पत्याए। अब मैले भने होइन, अब फोटोमा चाहिँ के लेखेको, अब यो 13% कर्ता मोदीलाई पनि नछोड्ने विचार भएछ। खेर छोड्नुहोस्, केपी बाले जे जे गरे करको कुरामा धेरै पनि धेरै भाइरल भयो, करको कुरामा धेरै लडाइँ भयो, कसैले गाई गोठै लिएर नगरपालिका छिरे, कसैले के गरेर नगरपालिका छिरे। खेर छोड्नुहोस्, यो भनेको सामान्य कुरा हुन्, भइरहन्छन्। खेर अब अर्को टपिकतिर जाउँ त हामी है त।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ।
है खेर छोड्नुहोस्, हामीहरूको यो कुरा यही नै टपिक, आजको टपिक यति नै हो, खास त्यस्तो केही पनि छैन, बस मनोरञ्जनको लागि रहेछ। ह्याप्पी जन्माष्टमी सबैलाई मेरो तर्फबाट। त्यो अघि मैले भनेको थिइनँ, त्यो म किन त्यो गीतमा नाच्या हौँ भनेर अघि नै हजुरलाई भनेको थिइनँ, त्यसको कुरा भन्छु आज पुरै सुन्नुहोस् है त। त्यसो भए पूर्ण रूपले म आज हजुरलाई सुनाउँछु। के भयो भन्दाखेरि चाहिँ हिजो बाटोमा हिँड्दै थिएँ क्या, यहीँको अब विदेशमा लोकल केटी, अब लोकल केटी जस्तो मानेर मैले चाहिँ म तिमीलाई माया गर्छु भनेर भनिदिएको, ओइ खाते पो भनिदियो त लौख्यास। मेरो पालो पनि तुम भी खाते हम भी खाते, अगर दोनों नहीं खाते त दोनों मर जाते। त्यो भनेको अहिलेसम्म, त्यो भनेपछि अहिलेसम्म त्यो केटी हस्पिटलमा बेहोस स्थितिमा छ, आइसियुमा राखिएको छ। धन्यवाद हजुरहरूले उहाँको लागि उज्जवल प्रगतिको कामनाको सानो सानो भगवान् कृष्णसित उ गरिदिनु होला। हस् त, यति भन्दै मेरो दुई चारवटा कुरा यहीँ टुङ्ग्याउँछु।
र घन्टा दबाउनुहोस् नि फेरि, यदि कसरी नदबाएर गएदेखि चाहिँ यस्तो मन्त्र फुक्छु कि, यस्तो मन्त्र फुक्छु कि बोयफ्रेन्ड हुनेको बोयफ्रेन्ड गायब, गर्लफ्रेन्ड हुनेको गर्लफ्रेन्ड गायब, पक्का हो नि फेरि है त। ल फेरि अर्को भिडियो भेटौँला। जय नेपाल।